लु भनेको अब हजुरहरूले बुझिसक्नु पनि भयो कि यो राजधानीको कथा होइन, राजधानीले चियाइरहेको क्षेत्रको कथा पनि होइन र राजधानी चियाउन सक्नेहरूको कथा पनि होइन। यो चाहिँ देशकै सीमाभित्रबाट व्यवस्था परिएको र सीमा पारीबाट चाहिँ पीडित पारिएको वर्गहरूको कथा हो। यहाँनिर गरिबीलाई पनि चरम गरिबी रूपमा चाहिँ देखाइएको छ। यति गरिबी कि अब उनीहरूले चाहिँ कति कति दिनसम्म चाहिँ अब त्यो भोकमरी सङ्कटको सामना गर्नु परेको छ। अब खानै चाहिँ समस्या भइसकेपछि चाहिँ अब बाध्यात्मक रूपमा चाहिँ अब सीमा पारीको त्यो सर्कसहरू उस गर्नेलाई चाहिँ आफ्नो छोरीसम्म बेचेर चाहिँ अब खानपानको जोरसम्म गर्नु परेको छ। यसको उदाहरण भनेको गोबरी र मुनिया, जसले चाहिँ आफ्नो छोरी समेत बेचेको। अब त्यसमा चाहिँ यो लुको चाहिँ प्रमुख पात्र इलैयाले चाहिँ रोक्दा रोक्दै पनि उल्टै उसैलाई जगल्टाएर चाहिँ अब मैले मेरो छोरी बेच्न पाउनुपर्छ, मैले खान पाउनुपर्छ भन्नेसम्म त्यो लेभलको चाहिँ गरिबी। अब एउटा किसानले खेती गर्ने बेलामा त्यो खान नपाएर हलगोरु नै बेचेको प्रसङ्ग पनि छ। त्यो एउटा भावुक रूपमा प्रस्तुत गरिएको छ। कथाको चाहिँ मुख्य पात्र भनेको इलैयालाई लिएर गरिएको छ भने अन्य पात्रहरूमा चाहिँ इलैयाको बुवा आमा, उसको सौतिनी आमा, अनि बिर्जलाल, बजरङ्गी, रेडियोलाल, अनि कविता, चमेली, कमला लगायत थुप्रै पात्रहरू चाहिँ चित्रण गरिएको छ। यसले त्यो क्षेत्रको चाहिँ दूरदराजको क्षेत्र, मूलधारमा आउन नसकेको क्षेत्रको बिचको चाहिँ त्यहाँभित्रको संस्कारलाई पनि एकदम चाहिँ जीवन्त चित्रण गरेको छ। त्यहाँको सामाजिक प्रभावहरू, एक अर्काको बिचको मेलमिलाप, अब धार्मिक रूपमा हेर्ने हो भने पनि हिन्दू मुसलमानको मेलमिलापलाई पनि उत्तिकै चित्रण गरेको छ। लेख एक किसिमले चाहिँ दुवै क्षेत्रलाई समेटेको एउटा धर्मनिरपेक्ष लेखको रूपमा छ। गरिबी त्यस्तै अब राजनीतिक रूपमा पनि, राजनीतिक रूपमा चाहिँ त्यही क्षेत्रबाट उठेर गइरहेको जुन राजनीतिज्ञहरूले चाहिँ आफूलाई फाइदाको रूपमा चाहिँ लिने, त्यो क्षेत्रलाई काम गर्ने तिरको चाहिँ छैन, किनकि त्यो फाइदाको रूपमा मात्रै हेरिएको छ। जस्तो कि अब त्यहाँनिर मुसलमानहरूको लागि चाहिँ अब सीमा पारीबाट आएर ल अब मुसलमान सबै सिद्धाउनु पर्छ भन्दा चाहिँ त्यही क्षेत्रबाट बनेको नेता जुन मुसलमान नेता चाहिँ असगर अली भन्ने जुन छ, जुन नेपालगञ्जमा बसेको छ, सबै गाउँ ल लस्कर अब त उसले त हामीलाई त बचाउन सक्छ नि भनेर जाँदा चाहिँ अब शम्भुराम भन्ने जुन चाहिँ नाइके थियो त्यो जुन घटना घटकको उल्टै उसलाई रक्सी र मासु खुवाइरहेको पो देख्छन् कि गाउँलेले चाहिँ। अनि कति बिजोग कि, अनि अब उल्टै केही नभनिकन गाउँलेहरू फर्किनु बाध्य हुन्छन् कि आफूले चुने आफ्नो क्षेत्रको नेता ऊ आफ्नै स्वार्थमा छ, किनकि उसलाई चाहिँ गाउँको कुनै परवाह छैन। अनि जुन अब राजनीतिज्ञ पनि त्यहाँनिर चाहिँ अब फाइदाको लागि मात्र जाने हो, त्यो गाउँमा केही सुधार गरौँ भनेर जाने होइन, किनकि सीमापारीको हस्तक्षेप पनि त्यहाँ उत्तिकै छ, सीमापारीबाट उठ बजार्दै आउँछन्। अब त्यहाँनिर जोडबोड चलिहाल्छ, लुटपाट। अब उल्टै पऱ्यो उताबाट आएर त्यो सब इन्सपेक्टरले यताकोले चाहिँ नमस्कार गरेनन् भने पनि बदला लिने टाइपको हत्त न फत्त चाहिँ अब आफ्नो सम्मान बिर्सेर भए पनि उसलाई नमस्कार गर्न पनि त्यो किसिमको बाध्यात्मक चित्रण पनि गरिएको छ भने देशप्रेम पनि फेरि अत्यन्तै ज्वलन्त रूपमा उठाइएको छ कि अब महेश्वरको नै केस हेर्ने हो भने चाहिँ यसरी चाहिँ उस गरिएको छ कि उसको आफ्नो छोरी देवकीलाई चाहिँ सीमापारीको नानापार भन्ने जुन भारतको ठाउँ छ त्यहाँको केटासँग चाहिँ बिहे फिक्स गरिरहेको हुन्छ कि अनि त्यही समयमा चाहिँ उसको 10 गजानिर भएको 2 बिघा जग्गाको आधी जग्गा त भारतले मिचिहाल्छ। अनि त्यसपछि न्याय माग्न त अब यतातिरको नेता, नेपालगञ्जदेखिको नेता सबैले चियाएर त कहीँ कसै केही लाग्दैन, भारतमै पनि जान्छ ऊ, उल्टै उसलाई कुटेर लात्ती लात्ती गोदेर पठाइसकेपछि चाहिँ आइसकेपछि उसको चाहिँ अब मेरो छोरी उसलाई किन दिने, ऊ चाहिँ अब सात पुस्ता पनि म इन्डियामा दिँदैन, बिहे गरेर पठाउँदिनँ भन्ने सम्मको उसमा चाहिँ मनस्थितिमा पुग्छ। त्यसबाटै पनि उसले चाहिँ रुचाउँदै नरुचाएको पहाडिया ज्वाइँलाई चाहिँ त्यसपछि अत्याधिक रुचाउन थाल्छ। अनि त्यसबाट जन्मेको नातिलाई पनि मेरो नाति भन्दै बखान गर्दै त्यसरी चाहिँ प्रस्तुत भएको हुन्छ। त्यसरी पनि अब तराईको र पहाडको मेलन पनि त्यहाँनिर त्यसरी प्रस्तुत गरिएको छ। अनि अब एक अर्काको मेलमिलाप त त्यहाँ पनि ज्वलन्त त्यो भइहाल्यो। हिन्दू मुसलमानको मेलमिलाप पनि उस्तै देखिन्छ, किनकि मुसलमानहरूलाई सबलाई चाहिँ घर चलाउँदा डाँडा कोठाउँदा अब नामी जुन वैष्णव नै कहिलिएको चाहिँ अब टुटे पण्डित जसले चाहिँ आधा आधी मुसलमान जतिलाई चाहिँ आफ्नै घरमा पनुवा दिएर चाहिँ त्यो रक्षा गरेको हुन्छ र अनि भोलिपल्ट सबै गाउँ छोडेर जाँदै गर्दा चाहिँ मुसलमानहरू जाँदै गर्दा उसले चाहिँ गाउँ उत्रिँदैछ बिस्तारै बिस्तारै, थोत्रो स्वेटरको जस्तै भनेर बाबक शब्द पनि बोलेको छ। यसरी नै अब समग्र कथा वस्तुले चाहिँ एउटा चाहिँ दक्षिण सीमावर्ती क्षेत्रको, अब मलाई त अझै बिल्कुलै नयाँ भयो, किनकि म त्यो परिवेशमा घुम्ने नभएको, त्यहाँको शब्दहरूदेखि लिएर सबै कुराहरू त्यसरी नै अब नयाँ अनुभव फिल गरेँ। त्यहाँ अत्यन्तै त्यो पढ्दा अत्यन्तै मजा आयो, किनकि त्यो उपन्यास यसरी चाहिँ खुम्चिएको अनुभव हुन्छ कि तन्काउनु पर्ने ठाउँ नतन्किएको हो कि थोरैभन्दा थोरै ठाउँमा चाहिँ धेरै कुराहरू खाँदै राखे जस्तो, किनकि पुस्तक कसरी हुन्छ छोटो तर धेरै कुराहरू अटाउने किसिमले चाहिँ लेख्नुभएको छ। अनि अब त्यहाँनिर फेरि कति कुराहरू चाहिँ आफ्नो सोचभन्दा पनि अलिकति दिमागलाई चाहिँ हल्लाउने टाइपको रूपमा पनि प्रस्तुत गर्नुभएको छ। जस्तो अब इलैयाले चाहिँ नाटकमा उस गर्ने, अब सीतालाई चाहिँ मही खाइदिँदाखेरि चाहिँ अब रामलाई चाहिँ वास्तै छैन, हामीले त अब नाटकमा पनि बाहिरी परिवेशमा पनि हो रामले चाहिँ जोगाए हुन्थ्यो, राम पनि त्यही रामकै चरित्रमा देखियो हुन्थ्यो भन्ने लाग्थ्यो। अब वास्तविकता त त्यो हुँदैन कि रामलाई मतलब छैन, बरु गाजातिर उस भएको छ भने बरु उसको डिफेन्स गर्न चाहिँ रावण आइपुग्छ होइन। अब यो परिवेशको चित्रण गरेको छ, अलिकति चाहिँ दिमाग होइन कतातिर भनेर आफैलाई पनि त्यो हुँदो रहेछ। त्यति मात्र नभएर फेरि अब त्यो बिर्जलालले चाहिँ अब देवीको मूर्ति बनाउँदै गर्दा चाहिँ उसले चाहिँ नुसरत भन्ने जुन मुस्लिम महिलाको चाहिँ अनुहार हालेको छ कि अब हिन्दू मुस्लिमको कम्बिनेसन चाहिँ यसरी चाहिँ त्यो मेलमिलाप चाहिँ प्रस्तुत गरिएको छ। अनि अझ मुख्य कुरो चाहिँ पढ्दै गर्दा पढ्दै गर्दा मलाई अत्याधिक खड्केको कुरा चाहिँ आधा आधी गाउँ चाहिँ सिद्धिसक्यो कि जस्तो लाग्छ कि त्यहाँतिर मृत्युको रेट चाहिँ कोही चाहिँ खाद्य सङ्कट परेर मरेको छ, कोही बाढीमा डुबान परेर मरेको छ, एउटै घरका चाहिँ अब खाना नपाएर गरिबीले विष सेवन गरेर पनि मरेको छ, सीमापारीबाट आएर पनि मारेरै गएको छ। अब त्यो गाउँको आधारी 35-40 जना त त्यो एक एक गरेर त्यो मरिरहेको चित्रण गर्दा चाहिँ गाउँै सिद्धियो कि जस्तो पनि लाग्ने होइन, त्यो एउटा फिल हुन्छ भने। अनि एकदम मलाई चाहिँ एकदम लागेको विशेष चिज भनेको क्यारेक्टर चेन्ज चाहिँ यसमा भएको क्यारेक्टर चेन्ज। सबभन्दा चाहिँ मुख्य पात्र इलैयालाई नै लिएर भन्नुपर्दा चाहिँ इलैया भनेको यति निर्दयी पात्रको रूपमा चित्रण गरिएको छ कि उसमा दया भन्ने छैन। ढुङ्गो बरु टुसाउला फलाम पनि पग्लिन्छ, ढुङ्गो पनि टुसाउँछ, उसको हृदय पग्लिँदैन। कति निर्दयी, यत्रो दुःखले बल्ल बल्ल कष्ट गरेर अब त्यो अर्कै गाउँबाट कनुवा लिएर गाउँ निकाला भएर आएको त्यो कमला र उसको छोरी सङ्घर्ष गरेर खुर्सानी रोपेर जनजन जीविकोपार्जन गरेकोलाई पनि एउटाले 500 दिएर लहर्दैन त भनेपछि गएर लहर्यो, उसको चाहिँ पाउमा परेको होइन, छोड्दैन, उसलाई दया भन्ने पलाउँदै पलाउँदैन। अनि उसको बाउ मर्ने बेलामा पनि उसको सौतेनी आमाले एकचोटि देख्न चाहनुहुन्छ तेरो बाउले भन्दा नि म किन जाने, मतलब उसको मनमा दया भन्ने चिज कहीँ पनि पलाउँदैन। अनि कति निर्दयी पात्रको रूपमा चित्रण गर्छ यो इलैयाको भनेर मन घरिघरि त मलाई पनि त्यो खिन्नता हुने। त्यति मात्र नभएर करिम भन्नेलाई चाहिँ उसले चाहिँ दिनभरि काम अराएर अनि त्यसपछि त्यो घरको सायद त्यो छाना छाउनी समथिङ केमा चाहिँ काम अराइसकेपछि कति भयो त पारिश्रमिक भन्दा चाहिँ करिमले 50 रुपियाँ भयो, 50 रुपियाँ देऊ न दाइ भन्छ होइन। अब 50 रुपियाँ पारिश्रमिकले हुन्छ त अहिलेको समयमा कामको चाहिँ ज्याला पनि माग्न जान्दैन भनेर उसैले 100 रुपियाँ दिएर पठाउँछ। अब पछि चाहिँ अब इलैयाले चाहिँ प्रेम गरेको नुसरत चाहिँ नुसरतले करिमलाई माया गर्थे भन्ने चाहिँ थाहा पाइसकेपछि मानव त हो के न्यु चाहियो र भनेको तैँले यो 50 रुपियाँ फिर्ता गरेनस् भन्ने प्याटर्नमा गएर उसलाई गोज्नु खोज्छ कि अब आफैले दिएको। अब त्यस्तो किसिमको चाहिँ उसको चित्रण गरिएको छ। किनकि इलैया यस्तो पात्र थियो कि त्यो गाउँभरिमा चाहिँ कसैले उ गर्न नसक्ने, गाउँभरिको शक्तिशाली भने पनि त्यही, मूर्ख भने पनि त्यही, अब सबै गुण अवगुण सबै उसमा कुदकुदले खाँदिएको मुख्य पात्र त्यस्तो थियो। र अनि करिमले पनि त्यो प्रसङ्गपछि चाहिँ अब त्यो कसौडी डेक्ची समथिङमा चाहिँ खाना भात पकाइरहेको थियो भने चाहिँ सिलौटामा नुन तयार गरिएको थियो। अनि त्यसपछि त्यो खाए नुन र त्यो खाइसकेपछि त्यही कसौडी बोकेर निस्किन्छ र उसले बल्ल तल्ल उसको सम्पत्तिनामा त्यति जोड्या हुन्छ 200मा कतिमा, अनि गएर 50 रुपियाँमा बेचेर अनि त्यही लगेर इलैयालाई चाहिँ मबाट गल्ती भयो दाइ, ल तिम्रो 50 रुपियाँ ल्याऊ भनेर लिन्छ।
सायद यहीँ टर्निङ पोइन्ट थियो, इलैया यहीँ पोइन्टबाट पग्लिन्छ। र फेरि अन्त्यमा चाहिँ यसरी चाहिँ म पनि चकित परेँ कि यो निर्दयी इलैया पात्र चाहिँ एकाएक अब कसरी चाहिँ हिरोको रूपमा प्रस्तुत भएर अगाडि जुन चित्रण गरिएको रेडियो लाल जस्तो पात्र चाहिँ एक्कासी चाहिँ कसरी भिलेन भयो भने चाहिँ एकदम क्यारेक्टरको चाहिँ त्यो चेन्ज चाहिँ चकित बने कि अब सोचेको भन्दा जस्ट अपोजिट प्याटर्नले चाहिँ इन्डिङ चाहिँ मलाई एकदम खतरनाक लागेको यो जुन पात्र कसरी चेन्ज भयो भने अब त्यो जुन अब मुस्लिमलाई चाहिँ सिद्धाउने पर्ने भनेर सीमा पारिएको चाहिँ अब बाट चाहिँ उस गराउनलाई चाहिँ दुर्गाको मूर्ति बनाउन तयार पारेको माटोमा चाहिँ त्यही रेडियो लालले आफैले चाहिँ अब दिशा गरेर फोहोर बनाएर मुस्लिमहरूले यो गराए भनेर अनि पारी गएर मेन भिलेन शम्भुराम भन्नेसँग कुरा लगाएर त्यसपछि मुस्लिमलाई पठाउनुपर्छ, मार्नुपर्छ, लखेट्नुपर्छ भन्नेको पुरै ग्रान्ड डिजाइन चाहिँ रेडियो लालले गरेको हुन्छ भने इलैया चाहिँ त्यसको चाहिँ लास्टमा चाहिँ अब सब चाहिँ अब मुस्लिमहरू गइसकेपछि चाहिँ अब क्लोजिङमा चाहिँ अब के भइरहेको हुन्छ भने ऊ चाहिँ आफ्नो पटियामा बिन्दास निदाइरहेको उस गरिरहेको हुन्छ भने पछि भन्छ यो निदाएको नाटक गरे हो, किनकि त्यसपछि मात्र कुरा खुलिन्छ कि त्यो जुन आतङ्क थियो आतङ्कसँग भिड्नलाई चाहिँ इलैया नै भिडेको र अनि बाँकी रहेको चाहिँ आधा आधी मुस्लिम आफ्नै घरमा लगेर उसले बचाएको तथा अनि त्यो मेन भिलेन शम्भुराम भन्नेलाई चाहिँ नलकटुवा चलाएर गोली अब मार्न खोज्दा चाहिँ खुट्टामा चाहिँ गोली लगाएर त्यसरी भगाएर त्यसको चाहिँ डिफेन्सिभमा चाहिँ अब लास्टमा चाहिँ यसरी इलैयाको चाहिँ हिरोको रूपमा उदय हुन्छ र अन्तिममा फेरि अब त्यही अब शम्भुरामलाई गोली चलाएपछि भारतको भराइचङ भन्नेमा चाहिँ जेलमा चाहिँ इलैया पुग्छ। कथा भनौँ के भनौँ यसरी सकिन्छ कि पढ्दा पढ्दै चाहिँ आफू त्यो अर्कै दुनियाँमा पुगे जस्तो यो प्याटर्नको फिल हुने अनि घरिघरि चाहिँ अब आफूलाई अत्याधिक रूपमा चाहिँ यो पीडादायक क्षणहरू त्यहाँ व्यक्त गर्दा चाहिँ पढ्दा पढ्दै मनै पनि बेला बेलामा चाहिँ दुखी सङ्कोच हुने अनि इन्डिङसम्म आइपुग्दा पनि एकदम के अब त्यो सीमावर्ती क्षेत्रको वास्तविक ज्वलन्त चाहिँ यही हो त, किनकि धेरै क्षेत्रमा चाहिँ यो यथार्थपरक उपन्यास हो पनि भनेको हिसाबले के नेपालका यथार्थ घटना यस्तै हो त, सीमापारीले यसरी नै हामीलाई दुःख दिएको छ त, यसको अब विरोधमा चाहिँ अब बजरङ्गीले भारतको झन्डाको पट्ट सिधाएर लगाएर विरोध गरे जस्तै भन्दा अरू चाहिँ केही गर्न नसकेको नेपालको अब अलिकति चाहिँ लाचारपना पनि यसरी व्यक्त गरिएको छ। समग्रमा चाहिँ मलाई यो उपन्यास एकदमै मन छोयो, अब राम्रो राम्रो लाग्यो। योभन्दा अरू म खासै केही भन्दैन, यति भनेर नै मेरो यो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।